नमस्कार दर्शकवृन्दहरूलाई, यहाँहरूलाई ओमकार वैदिक सनातन को तर्फबाट हार्दिक नमस्कार। हामी आज यहाँहरूलाई पोखरा महानगरपालिकामा रहेको गुप्तेश्वर महादेव गुफाको दर्शन गराउन लागिरहेका छौँ। हामी टिकट काउन्टरमा प्रवेश गऱ्यौँ। अब यहाँबाट गुप्तेश्वर महादेव गुफा प्रवेशको सिलसिलामा हामी यो भङ्गालोभित्र अर्थात् गुप्तेश्वर महादेव गुफाको प्रवेशद्वारमा हिँडिरहेका छौँ र यहाँहरूले आफ्नै घरमा बसी बसी पुण्य प्राप्त गर्नुहुनेछ र यो फाइदा लिनुहुनेछ भनेर यो कष्ट गर्ने प्रयास गरिएको हो। र प्रवेशद्वारमा यहाँ गणेश, श्री गणेश लगायत लक्ष्मी, पार्वती र शिवका मूर्तिहरू प्राण प्रतिष्ठा गरी स्थापना गरिएका छन् र यो पवित्र भूमिको प्रवेशद्वारमा विभिन्न हाम्रा शक्ति पीठहरूका मूर्तिहरूको हामी दर्शन गर्दै मन्दिरभित्र अर्थात् गुप्तेश्वर महादेव गुफाभित्र प्रवेश गरिरहेका छौँ। र यहाँ विभिन्न धर्मावलम्बीहरू राष्ट्रिय स्तरबाट, अन्तर्राष्ट्रिय स्तरबाट, छिमेकी जिल्लाहरूबाट आउनुभएको फर्किँदै हुनुहुन्छ र हामी यो गेटबाट भित्र प्रवेश गऱ्यौँ र श्री गणेशजीको दर्शन गऱ्यौँ। गणेशाय नमः। र यहाँबाट अब हामी सुरुङभित्र प्रवेश गर्दैछौँ। यहाँ सुरुङभित्र थोरै अक्सिजनको कमी भएको महसुस भएको छ, तर पनि यहाँ सुव्यवस्थित ढङ्गबाट बत्तीहरू राखिएको हुँदा, बाटोहरू बनाइएको हुँदा कुनै समस्या छैन। यहाँहरूले सहजै यहाँ यात्रा गर्न सक्नुहुनेछ र दर्शन गर्न सक्नुहुनेछ। हामी 40-50 जनाको टोली यहाँ प्रवेश गरिरहेको अवस्था छ। र यहाँको चट्टान हेरौँ, यो चट्टान निकै कडा छ। यो चट्टान निकै कडा छ। पानीका बुँदहरू यहाँ तप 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 चुहिराखेको अवस्था अवलोकन गर्न सकिन्छ र 24 घन्टा यहाँ बत्ती बलिराखेको अवस्था छ। र अहिले यहाँ महादेवको दर्शन पश्चात अगाडिको सुरुङमा गुफामा प्रवेश गरिँदैछ। यहाँ अलिकति अँध्यारो जस्तो छ, बाटो अलि साँघुरो छ र यो साँघुरो बाटोमा अलिकति विचार पुर्याएर हिँड्नुपर्ने अवस्था रहन्छ। केही चिप्लो खालको अवस्था पनि छ। माथि पृथ्वी सतहदेखि पानी झरेको हुँदाखेरि हिलो नभए तापनि यो चट्टानमा केही काउलीहरू लागेको जस्तो र चिप्लो अवस्था छ। र यहाँबाट अब सुरुङभित्र प्रवेश गरिँदैछ। यो सुरुङमा प्रवेश गर्ने सन्दर्भमा अब अलि साँघुरो बाटो छ। अग्लो मान्छे र मोटो मान्छेलाई अलिकति विचार पुर्याएर हिँड्नुपर्ने अवस्था यहाँनिर छ। यो बिच भागको अवस्था हो गुप्तेश्वर महादेव गुफाको। अब हामी धेरै साँघुरो साँघुरो अवस्थाको गुफामा प्रवेश गरिरहेका छौँ। मेरो अगाडि श्रद्धेय साथीहरू प्रवेश गर्नुभएको छ, हिँड्नुभएको छ र मेरो पछाडि पनि करिब 30 जना साथीहरू दर्शनको लागि चाहिँ हुनुहुन्छ। र यहाँ विभिन्न ठाउँमा खोजहरूमा ढुङ्गा चिनेर अलि व्यवस्थित तरिकाले यो यात्रा गर्ने बाटो तय गरिएको छ। र यहाँ ढुङ्गाका विभिन्न धरोहरहरू आफ्नो शान्तिको लागि, पुण्यात्माको लागि चाहिँ चिनिएको छ, यहाँ अवस्था छ।
र यहाँ लगभग अन्तिम अवस्थामा हामी प्रवेश गर्न थालेका छौँ। यहाँ हर हर महादेव, महादेवका पनि महादेव, ईश्वरका पनि ईश्वर श्री महादेवजीको शालिग आइपुगेको अवस्था छ। र यहाँ भक्तजनहरूले आफ्नो श्रद्धाले जल अर्पण गर्ने, पुष्प अर्पण गर्ने, आफ्नो मनोकांक्षा पुरा गर्नको लागि वर्सिप आराधना गर्ने गर्नुहुँदैछ। र अलिकति बढी भिड भएको हुनाले यहाँ व्यवस्थित तरिकाले हिँड्नुपर्ने अवस्था पनि छ। यो ठाउँमा अलि पानी नै पानीले गर्दा चिप्लो अवस्था छ। यहाँ बाह्रै मास पानी भित्रबाट झरिरहन्छ। माथि पृथ्वी धरातलको पानी छिरेर यहाँ तल आएको छ र बत्तीहरू सुव्यवस्थित अवस्थाले राखिएको छ। अब यहाँ महादेवलाई पानी चढाउने, पूजा आराधना गर्ने, आफ्नो मनोकांक्षा पुरा गर्नको लागि यो अन्तिम स्थल हो। र यहाँबाट अब हामी फर्कने अवस्थामा छौँ। यो फर्कँदाखेरिका यहाँका धार्मिक दृश्यहरू यहाँको अवलोकन गर्नको लागि र धैर्य रही अवलोकन गरिदिनको लागि अनुरोध गर्दै अब यो यात्रा म फर्कँदैछु। र हाम्रो टोली पछाडि हुनुहुन्छ, म अगाडि यहाँहरूलाई अवलोकन गर्न, दर्शन गर्न सजिलो होस् भन्ने हेतुले र क्लियर रूपमा यहाँको अवस्था चित्रण होस् भन्ने उद्देश्यले म एक्लै फर्केको छु। र यहाँहरूले देख्न सक्नुहुनेछ यहाँको बाटो, यहाँको अवस्था, यहाँका चट्टानहरू, सिमसिम पानी परिराखेको अवस्था छ। पृथ्वीको माथिको धरातल छिद्रबाट झरेको पानी र यो साँघुरो बाटो तर पनि व्यवस्थित र यो प्राकृतिक रूपमा यसलाई सजी सजावट गरिएको छ। जस्तो प्राकृतिक रूपमा यसको स्वरूप छ त्यसैलाई नै व्यवस्थित तरिकाले अझ प्राकृतिक रूपमा यसको बनोटलाई नमासिने गरी व्यवस्थापन गरिएको अवस्था छ। र विभिन्न टर्निङहरू, घुम्तीहरू पार गर्दै हामी फेरि बिच भागमा आइपुग्यौँ फर्किने क्रममा। र यो चट्टान, चिप्ला चिप्ला चट्टानहरू छन्। र यो गुप्तेश्वर महादेव गुफाको दुईटा भागमध्ये एउटा भाग करिब सिद्धिसकेको अवस्था छ र अर्को भागमा पस्ने र अन्तिम रूपमा निस्कने भागमा यो विभिन्न सिँढीहरू, खड्केरीहरू छन्। हामी यहाँ प्रवेश गऱ्यौँ र यो प्रवेश गर्ने फर्किने दौरानमा पुनः हामी आराध्य देव महादेव गुप्तेश्वर महादेव गुफाको प्रमुख शालिग अर्थात् मूर्ति स्थापना गरेको स्थानमा आइपुग्यौँ। र यहाँबाट पनि फेरि निस्किने क्रममा अब बाहिर पृथ्वीमा अर्थात् सतहमा गुफाबाट बाहिर निस्कने क्रममा गुफाबाट उकालो चढ्दै माथि आइरहेको अवस्था छ। माथि आउँदा रेलिङको सहायताले उकालो खड्केरीहरू चढ्दै हामी माथि पृथ्वीमा आउनेछौँ, गुफाबाट बाहिर निस्कनेछौँ र यो निस्कने क्रम जारी छ। र लगभग लगभग हामी पृथ्वीको सतहको माथि आइसक्यौँ र पुनः श्री गण। दर्शकवृन्द, यहाँहरूलाई धेरै धन्यवाद। गुप्तेश्वर महादेव गुफाको यहाँले घरमै बसी बसी जुन दर्शन गर्नुभयो त्यसको लागि हार्दिक आभार प्रकट गर्न चाहन्छु। धन्यवाद।